नमस्कार, कार्यक्रम जीवनधारमा तपाईलाई स्वागत छ। म रमिला योन्जन, जहाँ हामी सुनाउँछौँ यस्तो जीवन कथा जसले सङ्घर्षलाई अवसरमा बदल्न जानेका छन्। जहाँ जीवन बोल्दछ त्यहाँ समाज सुन्न थाल्दछ। यस कार्यक्रम मार्फत हामी दबिएको आवाजलाई धार, साहसी कथालाई सार र सम्भावनालाई आधार दिने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग कुराकानीको लागि हुनुहुन्छ नेपाल उद्योग व्यापार महासङ्घ ललितपुरका वरिष्ठ उपाध्यक्ष नारायण नेपालजी। हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद हजुरलाई।
आरामै हुनुहुन्छ?
एकदमै आरामै छु हजुर।
आज कार्यक्रम जीवनधारको सेटमा छौँ। यहाँको जीवनका भोगाइहरू, स्ट्रगलका पार्टहरू चाहिँ हामी सुन्छौँ र दर्शकलाई सुनाउँछौँ। यहाँको बाल्यकालदेखिको केही जस्तो चुनौतीसँग जुझ्दै सफलतासम्म आउँदाको स्टोरीहरू हामीले सुन्न चाहेका छौँ।
हजुर,
बाल्यकाल कस्तो रह्यो?
धन्यवाद छ हजुरलाई। बाल्यकाल चाहिँ मेरो भन्न पर्दाखेरि म चाहिँ सिन्धुली जिल्ला ज्ञानेश्वर गाविसमा जन्मिएको हुँ। त्यहाँ चाहिँ तपाईँको 4 वर्षको उमेरसम्म चाहिँ त्यहाँ बसियो। त्यसपछि हामी सर्लाही झऱ्यौँ। सर्लाही झरेपछि अनि म कक्षा 1मा चाहिँ त्यहीँकै विष्णुपुर जनता प्राथमिक विद्यालयमा पढ्न थालेँ। त्यसपछि त्यहाँबाट पढ्दै गएँ। अब सङ्घर्षहरू त अब त्यो भइहाल्छ। हाम्रो अब दुई परिवार छन्, बुवाको दुई परिवार हुनुहुन्छ। अब दुई परिवार, आमा दुईवटा हुनुहुन्छ बुवाको।
आमाहरू दुईजना,
दुई परिवारमध्ये चाहिँ म साइलो छोरो, एक परिवारमा चाहिँ म माइलो हो। पढ्दै गएँ। पढ्दै जाने क्रममा चाहिँ अनि सङ्घर्ष भनौँ न, अब घाँस दाउरा गाउँको त हजुरलाई थाहा छँदैछ नि, त्यो घाँस दाउराहरू गर्दै पढ्दै गइयो। पढ्दै जाने क्रममा चाहिँ 2049 सालमा चाहिँ बुवा र मम्मी बिचमा चाहिँ अलिकति त्यो वातावरण त्यस्तै त्यस्तै सिर्जना भयो। त्यो भइसकेपछि अनि मेरो दाजु हरिप्रसाद नेपालले चाहिँ बाबालाई हामीलाई छुट्टै राखिदिनुहोस्, हामी आमा जसरी नै पाल्छौँ, हजुर कान्छी आमा लिएर बस्नुहोस् भनेर दादाले भन्नुभयो। भनिसकेपछि त्यही सिलसिलामा अनि हुन्छ नि त भनेर उहाँहरू चाहिँ 49 साल फागुन 18 गतेसम्म जस्तो लाग्छ मलाई। त्यसपछि बुवा कान्छी आमा लिएर बस्नुभयो। त्यति बेलासम्म चाहिँ म हजुरको 5 क्लासमा पुगिसकेको थिएँ पढ्नुमा। अनि त्यसपछि गएर दनवारीमा पढेँ। दनवारीमा पढ्दै पढेपछि अनि त्यहाँ पनि 5 क्लाससम्म मात्रै थियो। 6 क्लासमा सुके पोखरी गएर पढेँ। पढ्दा पढ्दै तपाईँको 7मा पढ्दाखेरि चाहिँ आर्थिक अवस्थाले एकदमै गाँज्यो।
पारिवारिक फुटका कारणले।
पारिवारिक, हजुर पारिवारिक कारणले अब बुवा उता बसिदिनु भयो अनि हामीलाई चाहिँ एकदमै ऊ भयो। अब मम्मी त्यही हो, गाउँघरमा त पहिला त जमिन चाहिँ भएको, तर नगदे बालीहरू नहुने, आयस्रोत त्यही त हो नि। गाउँमा पहिला पहिला घाँस दाउरा त्यही गरेर बसिन्थ्यो। बस्दा बस्दै अनि स्कुलको फिस तिर्न समस्या भयो। हुन चाहिँ सामुदायिक विद्यालयमै पढायो हो, तर पनि फिस तिर्न चाहिँ एकदम समस्या भयो। त्यो भइसकेपछि अनि मैले चाहिँ मम्मीलाई आएर, मम्मी अब यसरी चाहिँ भएन, हामी 4 दाजुभाइ, दाइ हुनुहुन्छ घरमा, दाइलाई चाहिँ बस्नुहुन्छ, घर व्यवहार दाइले गर्नुहुन्छ, म चाहिँ पढ्न पर्छ, मलाई तपाईँहरूले पढाउन सक्नुहुन्न, ड्रेस त गर्नुहुन्न, अब मैले अहिलेसम्म चप्पल लाएर, हात्तीसाप चप्पल लाएर स्कुल जानुपर्छ, सबै जुत्ता लाएर जान्छन्, मेरो अब त्यो हाम्रो त्यो हैसियत पनि छैन, जुत्ता दिनुहोस् भनेर मैले तपाईँलाई भन्न नि सक्दिनँ, म चाहिँ काठमाडौँ जान्छु भने मैले। अनि त्यसपछि हुन्छ नि त छोरा भनेर भन्नुभयो। उहाँले 150 रुपियाँ दिनुभयो 51 सालमा।
51 सालको 150 रुपियाँ,
51 सालमा 150 रुपियाँ दिनुभयो। त्यसपछि म गाडी चढेँ, आएँ, महाराजगञ्जमा बसेँ। महाराजगञ्जमा रत्नपारा झरेँ, महाराजगञ्जमा गएँ। अब त्यहाँ चाहिँ साथी एउटा सोनाम लामा भन्ने रामेछापको साथी हुनुहुन्थ्यो। उहाँ चाहिँ मेरो साथी भन्न नै भइसक्नु भएको थियो। उहाँ चाहिँ भारी बोक्नुहुन्थ्यो। मैले काम धेरै ठाउँमा खोजेँ, काम कहीँ पनि पाइनँ, काम कसैले पनि दिएनन्। अब आप चिनजानी मान्छे पनि त्यति नभएको। नभइसकेपछि अनि उहाँसँगै म रत्न पार्कमा आएर पूर्वबाट गाडीहरू आउँथे, बिहान 3 बजे उठ्यो, नाइट गाडीहरू आउँथे, चढ्यो, सामान झार्यो, 1 रुपियाँ 2 रुपियाँ, धरानतिरकोले चाहिँ 10 रुपियाँसम्म दिन्थे। त्यही पैसा कलेक्सन गर्दै जम्मा गर्दै फुटपाथमै तपाईँको अब बसेको डेरा लिनु त भाडा तिर्नु पर्थ्यो, 350 रुपियाँ भन्थ्यो असनमा। अनि त सक्ने अवस्था थिएन। साथीहरूलाई मिलेर गरौँ न भनेर भनेको हुँदैन भनेर भने, होइन हामी धेरैजना छौँ, तपाईँ अट्नुहुन्न भन्यो। ल ठिकै छ त्यसो भनेर अनि वीर हस्पिटलमा त्यहाँ चाहिँ कस्तो मान्छे आइरहने कि फ्लो भइरहने। अनि 11 बजेतिर भएपछि वीर हस्पिटलको त्यो पेटीमा गयो, अनि एउटा कार्टुन, बिस्कुटको कार्टुनहरू, ठुलो कार्टुनहरू ओछ्यायो।
रातिको 11 बजे।
रातिको 11 बजे कार्टुनहरू ओछ्यायो, त्यहीँ बस्थेँ। त्यहाँ बसेर काम गर्दै गर्दै गएँ। गइसकेपछि तपाईँको लगभग त्यही 3 महिना समथिङ पछाडि त मैले डेरा पनि लिइसकेको थिएँ। अनि होटलमा खाना खाने क्रममा चाहिँ पञ्चकन्या हार्डवेयरको साहु चाहिँ त्यहाँ आउनुभयो। आइसकेपछि अब त्यो हाम्रो अलिकति साथीहरूसँग त्यस्तै उ हुन्थ्यो। मैले चाहिँ साथीहरू बिचमा डिस्कसन भएको थियो, पैसै सबै थोक होइन साथी हो, 2 रुपियाँ पैसा कम भागबन्डा गर्दा 2 रुपियाँ कम भएर के भयो र, आखिर हामी त सबै नाम्लो बोकेर सबै झरेको सामान झार्ने न हो, गाडीमा गएर सामान झार्ने हो, लिने हो, 1-2 रुपियाँ साथीलाई बढी भयो त खुद्रा पनि कहाँ गर्नु जाने, यो त भइहाल्छ भने त्यही कुराको सिलसिलामा चाहिँ उहाँले भाइ यता आउनुहोस् त भन्यो। नाम के हो भन्नु, म नारायण प्रसाद नेपाल भने। घर कहाँ हो भन्नुभयो, घर सर्लाही हो भने। कहाँ बस्ने हो भने फुटपाथमा भनिदिएँ। कस्तो फुटपाथमा भने मैले त बुझिनँ नि, बेलुका कहाँ भयो भने कोठा डेरा कहाँ हो भने भन्नुभयो। मेरो डेरा छैन भने। भनेपछि म कहाँ काम गर्छौ भनेर भन्नुभयो। अनि हुन्छ काम गर्छु, के काम गर्न पर्ने भने मेरो हार्डवेयरमा कुर्नु पऱ्यो, डन्डी सिमेन्टहरू आउँछ झार्नु पऱ्यो, अनि 1 रुपियाँ बोरा सिमेन्ट बोकेको लोड अनलोड गरेको 1 रुपियाँ बोरा, अनि डन्डी गाडीबाट डन्डी झार्नु भयो भने चाहिँ केजीको 50 पैसा, त्यो चाहिँ 5-7 जना हुन्छ तपाईँहरू गर्ने हो भन्नु हुन्छ भने त्यहाँबाट आएर गर्दै गएँ, गर्दै गएँ, गर्दै गएपछि अनि मसँग त्यो गर्दै गएँ। अनि उता पनि इक्जाम दिन जाँदै गरेँ। इक्जाम उता चाहिँ पढ्न चाहिँ फेरि छुट्याएको थिएन मैले, स्कुलमा चाहिँ जान चाहिँ नजाने, इक्जाम मात्रै दिन जाने। जाँदाखेरि अब 7, 8, 9, 10 त्यसरी कन्टिन्यू गर्दै गएँ। गर्दै गइसकेपछि 2054 सालमा एसएलसी दिएँ। एसएलसी पास भएँ। एसएलसी पास भइसकेपछि चाहिँ ममा खुसीको सीमा पनि रहेन। यति सङ्घर्ष गरेर मैले एसएलसी पास गरेँ। अब त काम पाउँछु होला भनेर काठमाडौँ आएँ। उहाँसँग भने मैले अब म काम गर्दै कि मसँग 80-82 हजार पैसा त्यो बेलामा भएको थियो 54 सालमा। म अब तपाईँसँग उ गर्दिनँ, मलाई चाहिँ म अब आफ्नै किसिमले, सधैँ त मैले यो गरेर पनि हुँदैन, म आफ्नै किसिमले उ गर्छु, अब म पढ्नु पनि पर्छ भनेपछि उहाँले हुन्छ नि त भनेर भन्नु। उहाँले 3000 समथिङ मलाई थपेर दिनुभयो। त्यो पैसा त राम्रै पर्नु भएको थियो उहाँ, 3000 रुपियाँ उहाँले थपेर दिनुभयो। त्यसपछि म आएँ, पाटन क्याम्पस जोइन गरेँ। अनि त्यसपछि मैले साइकलमा एउटा चाइनिज साइकल भन्ने थियो पहिला, त्यो ठुलो चक्कावाला चाइनिज साइकल, त्यसमा चाहिँ म सामान हाल्थेँ। अनि कालीमाटी, असन, छुर्पी, अनि त्यो बजारमा बिग्रेका ती उहरू नरिवलहरू चाहिँ ल्याउने, पानीले पखाल्ने, त्यसलाई कुरेसो लगाउने, अनि सखर भनेको मिठा, त्यो जुन उखुबाट चिनबेलबाट आउने मिठाहरूलाई चाहिँ मैले चाहिँ ल्याउँथेँ। अनि त्यसलाई पकाएर त्यो हालेर पुष्टकारी बनाउने, चक्लेट बनाउने। अनि इलामबाट त्यो रामकुमार लामा भन्ने हुन्थ्यो, उहाँले छुर्पी गर्नुहुन्थ्यो। अनि हाम्रो पुष्कर रेग्मी भन्ने मेरो फुपूको छोरा हुन्थ्यो, उहाँले नि बेच्नुहुन्थ्यो, छुर्पीहरू बेच्नुहुन्थ्यो। उहाँसँगबाट पनि केही समय त काम उहाँसँग नै सिकेँ। सिकेपछि उहाँसँग नै लिएर आएर मैले चाहिँ बजार मार्केटिङ गर्न थालेँ। मार्केटिङ गर्दै गएँ, गर्दै गएँ, गर्दै गइसकेपछि अनि मसँग अलिकति पैसा भयो, अलिकति भनौँ न त्यो गर्दै गएपछि अलिकति पैसा भएपछि अनि मैले किराना स्टोर गर्न थालेँ। सामान्य भनौँ न किराना उ चाहिँ होइन, व्यवसायिक जीवनको सुरुवात चाहिँ किरानाबाट गरेँ।
व्यावसायिक जीवनको सुरुवात गर्नुभयो,
किराना गरेँ। अनि किराना हजुरको सुरुवात गर्दै जाँदा बिचमा अब त्यो गर्दै गएँ, अब 1 रुपियाँ 2 रुपियाँ फाइदा हुने लग्यो, भाडामा बस्नेहरू सामान लगिदिने, साहुजी हामी महिना मर्सी दिन्छु भन्ने, कति त डेरा सर हिँडिदिने। त्यो हुँदै जाँदा मलाई त्यसमा पनि खासै भएन, घाटा हुँदै गयो।
त्यसमा पनि घाटा भएन। जस्तो यहाँले भन्नुभयो होइन, एउटा 150 रुपियाँ लिएर काठमाडौँ छिर्नुभयो, फुटपाथमा बसेर सङ्घर्ष गर्नुभयो, पढ्नुभयो होइन, एउटा स्ट्रगलको फेस, त्यो एउटा गरिबी न्यून वर्गमा अहिले पनि धेरैजना चाहिँ युवाहरू त्यसरी भौतारिरहनु भएको छ।
हजुर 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 हजुर।
त्यसरी भौतारिँदा भौतारिँदै अहिलेको जुन अवस्था छ यहाँको होइन, जुन सफलता लिनु भएको छ, त्यो बेला जुन तपाईँको आफ्नो आर्थिक कमजोर भएर फुटपाथमा बस्दाखेरिको सामाजिक हेराइ र अहिले आफू सफल भइसकेको त्यो चाहिँ कतिको फरक हुँदो रहेछ, कस्तो महसुस भयो?
त्यसलाई भन्न पर्दा सरसरी हेर्दा त आकाश जमिनकै फरक भन्लान्, तर खासै मैले त्यो चाहिँ अनुभूति गरिनँ। किन गरिनँ भने मैले हिजो त्यही मेरो साथीहरू भरियाहरूसँग हुँदा पनि म आज त्यहाँ कमाउँदा पनि मैले सोसल वर्क चाहिँ त्यो बेलामा पनि छोडिनँ। पैसा भनेर मैले ऊ चाहिँ गरिनँ भन्न राखेर साथीहरू यो होइन भनेर मैले पैसाकै पछि चाहिँ त्यो बेलामा पनि हिँडिनँ है। त्यस कारणले गर्दा मलाई अब सम्मान चाहिँ त्यो बेलाको र यो बेलाको चाहिँ हजुरले भने जस्तो आकाश जमिनकै फरक छ, अहिले आकाश जमिनको फरक छ अहिले त्यो चाहिँ।
त्यो जस्तो अरूले हेर्ने दृष्टिकोण त फरक हुन्छ नि त,
तर म आफूले चाहिँ त्यो लिन्न, म आफूले चाहिँ त्यो लिन्न। तर उहाँहरूले चाहिँ जस्तै मलाई हिजो हेर्ने दृष्टि र आज अहिले यो 2082 सालसम्म आउँदाको उहाँहरूले हेर्नेमा चाहिँ आकाश जमिनकै फरक छ। तर यो चाहिँ अलिकति
त्यसमा त ठुलो चुनौतीसँग लडेर सङ्घर्ष गर्नु पर्यो नि त, त्यो सफलता प्राप्त गरेर र सामाजिक हेराइ दृष्टिकोणलाई बदलेर आफूलाई एउटा सक्सेस बनाउनलाई सजिलो त भएन।
लडेर आएँ। हजुर सजिलो त भयो, मैले अघि नै भनिहालेँ नि, धेरै सङ्घर्ष गरेँ, कति सङ्घर्ष गरेँ, रोएँ, कति उ गरेँ, दाइलाई सम्झेँ, मम्मीलाई सम्झेँ। अब थिएनन्, बिरानो थियो सहर, मसँग त के बाँकी थियो र, म केही गर्छु भन्ने एउटा हिम्मत चाहिँ मात्रै मसँग थियो, मसँग त केही पनि थिएन।
गाडी भाडा लिँदैन थियो, त्यो 150 मसँग जम्मा 30 रुपियाँमा रामनगरमा खाना खाएँ, बाँकी पैसा त मसँग पैसै थियो, त्यही पैसाबाटै मैले सुरु गरेँ हो। त्यो गर्दै अब आज योमा छु। हजुरले भने जस्तो अहिले चाहिँ मलाई समाजले, अहिले चाहिँ मलाई यहाँ समाजले हेर्ने दृष्टिकोण चाहिँ एकदमै अब माथि नै राखेर उहाँहरूले उ गर्नुभएको छ। किनभने घर बनाएको मैले हजुरको 73 सालमा घर बनाएँ ललितपुरमा, मेरो जग्गा चाहिँ मैले अगाडि नै किने हो, घर चाहिँ 73 सालमा बनाएँ। सयौँ वर्षदेखि बस्नेहरू यहाँ हुनुहुन्थ्यो, म त एउटा सामान्य सदस्य थिएँ। तपाईँको टोल सुधारको चाहिँ अध्यक्ष, साधारण सभा भएर अध्यक्ष हुने बेलामा चाहिँ फलानोलाई चाहिँ दिनुपर्छ है भनेर भन्दा नै म चाहिँ अब चाहिँ सफल भएछु कि क्या भने जस्तो चाहिँ भयो त्यति बेला।
त्यो पनि एक किसिमको सफलता हो नि त।
अब चाहिँ सफल भएछु कि भन्ने भयो मलाई त्यहाँनिर चाहिँ। आज पनि उहाँहरूको माया, उहाँहरूको सद्भाव, दुई कार्यकाल चलाएँ, अहिले वरिष्ठ सल्लाहकारमा छु, यहाँ पनि दुई कार्यकाल चलाएँ। अब यहीँमा अहिले त्यो पनि अब यही तपाईँले भने जस्तै अलिकति फरक चाहिँ फरकै पार्दो रहेछ।
जस्तो बजार व्यवस्थापन, यहाँ त उत्पादन भएका सामग्रीहरू बेच्न नपाएर होइन, हामीले उत्पादन गऱ्यौँ, अब विभिन्न सिपहरू सिकिया हुन्छन् होइन, सिप सिक्छौँ गर्छौँ, अब बजारमा बजारीकरण गर्दा समस्या छ, हामी घाटामा छौँ, हाम्रो लगानी नै लस भइरहेछ भनेर विभिन्न गुनासोहरू सुन्न सकिन्छ क्या। अनि महासङ्घहरूले चाहिँ त्यसको लागि बजार व्यवस्थापन चाहिँ कसरी गरेको छ त?
यो चाहिँ हामीले अहिले तपाईँको उमा वाट्सएपदेखि लिएर हामीले सबै व्यवसायीहरूको छाता सङ्गठनमा पनि हामीले नम्बरसहित उ गरेका छौँ। अब यस्तो आन्तरिक खपतको लागि पनि हामीले भनेका छौँ, हामीले सक्दो प्रयास गरेका छौँ। अहिले तपाईँको कालीमाटीमा तरकारीहरू जुन बाहिरबाट आउनेहरूलाई देखि लिएर तपाईँको यो चिनमेलबाट चाहिँ चिनी आउनेदेखि लिएर होइन, सम्पूर्ण खाद्यान्न बाहिरबाट जुन भन्सारबाट आउँछन् तिनीहरूलाई चाहिँ तपाईँको बजार व्यवस्थापनमा चाहिँ एकरूपता होस् भन्ने हिसाबले चाहिँ महासङ्घले एकदमै त्यसलाई फोकस गरेर काम हामीले गरिरहेछौँ।
जस्तो नेपालमै उत्पादन भएको सामग्रीहरू पनि सर्वसुलभ के सबैले उपयोग गर्न सक्ने मूल्यको चाहिँ भएन, महँगो भयो, त्यो कारणले पनि अब जो गुणस्तरीय सामग्रीहरू सबैले प्रयोग गर्न पाएनन् भन्ने किसिमका पनि छ नि त।
हजुर,
यो चाहिँ किन भयो? जस्तो होइन, मूल्य वृद्धि नगराइकन स्वदेशी उत्पादनलाई भनौँ न ठिक्क मार्जिन राखेर सबैले गुणस्तरीय सामग्रीहरू प्रयोग गर्न सक्ने चाहिँ किन बनेको छैन?
यो हाम्रो सरस्वती भन्दा राज्य संयन्त्र पनि अलिकति फितलो हो कि जस्तो लाग्छ, किनकि राज्यको पनि त दायित्व हो नि। हामी त महासङ्घ भएर व्यापारीहरूको चाहिँ एकताबद्ध गराएर व्यापारीहरूको चाहिँ कहाँ के छ भनेर हामीले बुझिरहँदा राज्य चाहिँ निदाएर बसेको हो कि जस्तो लाग्छ। किनकि यसमा त राज्यको नि हो नि त, राज्य भोलि राज्यको निकाय चल्ने पनि त यही अर्थव्यवस्था, यही व्यवसायहरूकै कर, यही व्यवसायहरूले गरेकोबाट चल्ने हो नि त। यसमा चाहिँ राज्य पनि अलिकति हजुर हजुर आर्थिक उन्नतिसँग भयो।
अब जस्तो उद्योग भयो, व्यापार भयो, यो त आर्थिक उन्नतिसँग होइन, जस्तो देशको आर्थिक उन्नतिसँग जोडिएका कुराहरू भए।
हजुर,
अब यहाँ गुणस्तरीय सामग्रीहरू चाहिँ अलिकति उच्च वर्गकाहरूले मात्रै प्रयोग गरे, ती निम्न वर्गकाहरू चाहिँ सधैँ उनीहरूले ती गुणस्तरीय सामग्रीहरू प्रयोग गर्न नपाएका कारण विभिन्न रोगको शिकार पनि भइरहेको हुन्छ होइन। अनि किनभनेपछि त्यो सर्वसुलभ भएन। अब स्वदेशमै उत्पादन भएको छ तर किन्न सक्ने अवस्था छैन।
त्यही त हो, यहीँनिर आयो, मैले यही भन्न खोजेँ। यहाँ चाहिँ अहिले तपाईँको यही सामानहरूलाई जुन अहिले तपाईँले भने जस्तै अब धनी वर्गहरू भन्ने एउटा माथिल्लो वर्गहरूले चाहिँ सहज तरिकाले लाने उ गर्ने, तल्लो वर्गले किन्न नसक्ने। हजुर, यो चाहिँ
यसको सहजीकरण चाहिँ महासङ्घले गर्छ कि गर्दैन?
होइन गर्छ। अब अहिले फोकस यही हो तपाईँको। अहिले अब 2082 तपाईँको यो हामी माघ 1 गतेबाटै हामीले चाहिँ यो ट्याग अहिले जुन उ गरेको नि त्यसलाई चाहिँ हामीले गएर हेरेर त्यसलाई चाहिँ हामीले माथि केन्द्रमा पठाएर यसलाई चाहिँ एकरूपता तल्लो वर्गले पनि माथिल्लो वर्गले पनि सहज तरिकाले आफ्नै स्वदेशमा उत्पादन भएकोलाई सहज तरिकाले लिन सकुन्। अनि व्यापारीहरूले चाहिँ दुईवटा रेट राखेर एउटै सामानलाई दुईवटा रेट जस्तै दुई मूल्य राखेर चाहिँ गरेका छन् नि, तिनीहरूलाई चाहिँ निरुत्साहित गर्न चाहिँ हामी लागि पर्नेछौँ, महासङ्घले लागि पर्नेछ।
महासङ्घको भूमिका हुन्छ त्यसको लागि सहजीकरण गर्न।
हजुर, सहजीकरण गरेर महासङ्घले लागि पर्नेछ ललितपुर जिल्लाले।
बाध्यताले पनि बाहिरबाट आएका ती गुणस्तरीयहीन सामग्रीहरू चाहिँ प्रयोग गर्न परिरहेको देखिन्छ नि त निम्न वर्गका व्यक्तिहरूले।
त्यही त, त्यसैकै लागि त भने हाम्रो तपाईँको बाहिरबाट ल्याएको तपाईँको कति दिनपछि आएको हुन्छ, त्यो विभिन्न विषादीहरू उग्राएर आएको हुन्छ, तर यहाँ हाम्रो सामान फ्रेस हुन्छ। तर यहाँ सामान हाम्रो अलिकति कति बिचौलियाहरू बिचकाले अलिकति त्यो उमा चाहिँ दाममा भनौँ न, रेटमा दरमा सामान त एउटै हो, भाटभटेनीमा राख्ने एउटा छ, किरानामा राख्ने एउटा छ, तर त्यो चाहिँ अलिकति त्यसलाई पनि हामीले छलफलमा लगेका छौँ।
जस्तो युवा स्वरोजगारलाई होइन, स्वदेशमै युवा स्वरोजगार गरेर युवालाई उत्पादनसँग जोड्नको लागि चाहिँ महासङ्घले कुनै भूमिका खेल्छ कि खेल्दैन?
हजुर एकदम। अहिले राज्यले जुन हजुरको स्टार्टअप कर्जा भन्ने छ नि, जुन 25 लाख बिना धितो, त्यो सबभन्दा पहिला हामीले यो माघ 1 गतेबाट जोरदार तरिकाले त्यो दिलाइदिनेछौँ। त्यो चाहिँ अब सुरुवात गर्नेहरूलाई चाहिँ महासङ्घले नै जिम्मेवार हुन्छ, महासङ्घकै पहलमा चाहिँ उनीहरूलाई त्यो दिलाइदिने। बाहिर जस्तै खाडी मुलुकमा जानेहरू त्यहाँ गर्ने आखिरी दुःखै गर्ने हो नि, त्यो दुःख यहाँ गर्दा उनीहरूले त्यहाँ 20 वटा हजार पाउँछन् भने त्यो यहाँ 25 लाख रुपियाँ हामीले तिनीहरूलाई दिएर यहाँ गरायौँ भने 1-1.5 लाख रुपियाँ तिनीहरूले यहीँनिर गाई पालन गरेर होस्, तरकारी खेती गरेर होस्, च्याउ खेती गरेर होस्, किरानै पसल खोलेर होस्, अथवा एउटा सानो 4-5 लाखमा हात्ती गाडी आउँछ अहिले सेकेन्ड ह्यान्ड गाडी, त्यही गाडीमा सामानै जस्तै अहिले मेरै छ त्यही सामानलाई चाहिँ त्यही गाडीमा लगेर चाहिँ बजार बजारमा उ गऱ्यो भने महिनाको 50,000 1 लाख त त्यहीँबाटै कमाउँछ। खाडीमा गएर तपाईँको 45-55 डिग्रीको तापक्रममा बसेर जुन दुःख गरेका हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि नेपालमै राज्यबाट पाउने सुविधा दिलाएर बिना धितो 25 लाखलाई चाहिँ राज्यलाई घचघच्याएर हामीले चाहिँ दिलाएर पहिलो चरणमा कतिलाई सक्छौँ त्यसरी अगाडि बढ्ने। त्यस पछाडि महासङ्घसँग पनि फन्ड त होला नि, भोलि महासङ्घले पनि गर्दै जाँदा महासङ्घ पनि फन्ड त जम्मा भयो भने त्यसलाई पनि 1% 2% कतिमा इन्ट्रेस्ट महासङ्घलाई राखेर त्यो पनि हामीले दिएर उद्यमीहरूलाई चाहिँ सहजता गराउनेमा चाहिँ हामीले एउटा बैठकबाट निर्णय गरेका छौँ। बाँकी अरू बैठक बस्ने बाँकी छ, त्यसपछि हामी छलफल गर्दै जानेछौँ।
जस्तो यहाँको दोस्रो कार्यकाल हो अहिले यो ललितपुर महासङ्घको भनौँ न, आफूले हिजो फुटपाथमा सुत्दै काम गर्दै आएको होइन, आज ती जुन जुन फुटपाथमा तपाईँ सुतिरहनु भएको थियो त्यो फुटपाथमा त सयौँ युवा बच्चाहरू सुतेको देखिन्छ होइन, उहाँहरूलाई एउटा त्यो फेसबाट उठाएर कुनै एउटा वेमा भनौँ न ल्याएर ट्र्याकमा ल्याएर काम गर्न आज बाटो देखाउन त्यो काम चाहिँ गर्नु भएको छ कि छैन?
दोस्रो कार्यकाल। हजुर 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 हजुर
जस्तो आफूलाई त्यहाँ ठ्याक्क देख्दा आफूलाई कतिको सम्झिनुहुन्छ त्यो बेला?
त्यो पुगेको छ। सही क्वेसन गर्नुभयो हजुरले, म पुगेको छु। मैले जब यहाँ शपथ खाँदै गरेँ, 15 गते हाम्रो अधिवेशन भयो, 18 गते शपथ खाएँ। शपथ खाँदै गर्दा मैले त्यो चाहिँ शपथ सँगसँगै मेरो मनमा मैले राखेकै र मैले रत्नपारक जुन म पहिला बसेको ठाउँ मैले त्यहाँ गएर सबै अवलोकन गरेँ। मैले त्यहाँ उनीहरूलाई पनि माथि ल्याउन कसरी ल्याउने भन्ने कुरो चाहिँ मैले मनमा राखेको छु। अब यो चाहिँ म महासङ्घमा राखेर अब त हाम्रो हो नि त, महासङ्घ भनेको हाम्रो टिम हो, हाम्रो टिमसँग बसेर उहाँहरूलाई पनि राहत एउटा सहजीकरण, राहतसहितको सहजीकरण गराउन चाहिँ मैले पहल गर्नेछु। त्यो चाहिँ किनभने मेरो अहिले मसँगै भारी बोक्ने साथी पनि भारी बोकिरहनु भएको।
जुन बेलामा तपाईँ जुन बेलामा फुटपाथमा सुत्दै हुनुहुन्थ्यो त्यो बेलामा त्यहाँबाट उठाएर तपाईँलाई बाटो देखाउनको लागि सहयोग गर्ने कोही भइदिएको भए सहज हुन्थ्यो होला।
हजुर
आज तिनीहरूको लागि तपाईँ एउटा सहजीकरण गर्ने व्यक्ति बनिदियो भने उहाँहरूलाई चाहिँ भनौँ न त्यो अवस्थामा रहिरहनु पर्दैन होला।
हो,
यहाँले त्यसको लागि पनि त भूमिका खेल्नुहुन्छ होला नि त।
अवश्य। मैले अब यस्तो हुन्छ, कतिपय मैले लगभग तपाईँको 5-7 जना साथीहरूलाई चाहिँ मै कहाँ ल्याएर काम लगाएँ, कोहीलाई ड्राइभर बनाएँ, मेरैमा मेरो गाडी छ।
कतिजनालाई रोजगार दिनुभएको छ?
मैले त अहिले त मेरो 17-18 जना छन् ड्राइभरदेखि। मैले भन्न खोजेको त्यहाँबाट ल्याएर मैले चाहिँ रोजगारी दिएकाहरू आज साहु भएका छन्, आफै सप्लायर्स खोलेका छन्, कतिले जग्गा किनेर घर बनाएका छन्, मसँगै ड्राइभर भएर मेरै गाडी चलाउनेहरू, मै कहाँ लोड अनलोड गर्नेहरू पनि आज साहु भएका छन्। ल्याउने क्रम त छँदैछ, मैले उ गर्ने त, तर अझ मका जिम्मेवारी थपेको छ। अझ जस्तै मैले हिजो मलाई त्यो हुँदाखेरि, मलाई नहुँदाखेरि पनि मैले यो स्ट्रगल गरेँ भने आज मैले उनीहरूलाई थिएन।
जस्तो तपाईँलाई त त्यहाँ सपोर्ट गर्ने कोही पनि थिएन र तपाईँ एक्लै उभिएर आज यहाँ आइपुग्न सक्नुभयो।
हजुर यहाँ आइपुगेँ।
तपाईँले सपोर्ट गरिदियो भने उनीहरू चाहिँ अझ राम्रो हुन्छ भन्ने त देखिन्छ नि त होइन?
हजुर मैले उहाँहरूलाई अलिकति पुस चाहिँ गर्छु, गर्नेमा छु, सोच राखेको पनि छु।
अहिले होइन, जस्तो ललितपुरबाट कुनै काम विशेषले आज कुनै किनमेलकै लागि पनि न्यु रोड रत्न पार्क जाँदाखेरि त्यहाँ हिँड्दै गरेका ती भनौँ न ती फुटपाथे बच्चाहरू देख्दा हिजोको आफूलाई सम्झेर कस्तो अनुभूति हुन्छ?
हजुर हजुर हजुर
सम्झना त आउँछ नि होइन, त्यही बाटो हिँड्दै गर्दा।
आउँछ नि, आउँछ नि। त्यो कसरी शब्दमा बयान गरौँ, त्यो त रुन मन लाग्छ तिनीहरूलाई देख्दा। हिजो रुँदा रुँदै कार्टुनै भिजेको थियो। तर अलिकति के भने जो फुटपाथमा हुनुहुन्छ, म यहीँबाटै भन्न चाहन्छु, उहाँहरूले पनि मेरो जिन्दगी सधैँ यही हो भनेर चाहिँ सोच्नु पनि हुँदैन। त्यो सोच राख्यो भने हामी तलको तलै हुन्छौँ। फेरि माथि अर्कोलाई ठुलो मान्छे देखेर त्यो जस्तै बन्छु भनेर हिँड्यो भने पनि त्यहाँ पुगिँदैन, त्यो बिचको बिचमै बस्छ। हामीले त्यो होइन, हाम्रो
लगनशीलता र मेहनत चाहियो।
लगनशीलता कर्मलाई चाहिँ हामीले हुन्छ हुँदैन। जस्तै हामीले मकै रोप्छौँ नि, एउटा दाना मकै लगाएर छ त्यो घोघो लाग्छ भन्ने ग्यारेन्टी त छैन नि। हामीले बारीमा त छर्छौँ, त्यो घोघो लाग्छ भन्ने ग्यारेन्टी त छैन नि। त्यसलाई घोघो लाउनु त उम्रिन दिन पऱ्यो, पहिला उम्रिन्छ उम्रिँदै ठेगान छैन, उम्रियो, उम्रिएपछि त्यसलाई गोडमेल गर्न पर्ला, गोडमेल गरिसकेपछि त्यसलाई त्यो समयअनुसारको केही त दिन पर्ला, खाद हाल्नु पर्ला अथवा भन्नु मल हाल्न पर्ला, केही त दिन पर्ला। त्यो गरेर हुर्क्यो, हुर्किसकेपछि त मकै घोघो लाग्यो, त्यो भित्रै मकै छ भनेर हामीलाई मकै म छु त भन्दैन नि, हामीले त्यसलाई पनि कोट्याएर हेर्न पर्ला। भने जस्तै म यहाँ छु, अब मैले चाहिँ अब यसरी यहाँ मैले सधैँ उ गरेर भएन, मसँग अलिकति पुँजी अब यो त जम्मा भयो है भने त्यो आजै कमाउने आजै खाने। प्रायः कति मैसँग बस्ने साथीहरू पनि कमाउने हजुरको अनि भट्टीमा जाने डाङ्डुङ्गै सिधाइदिने। म भन्थेँ साथीहरू यस्तो होइन है, यो जिन्दगी होइन नि, कमाउनु ठुलो होइन तर बचाउनु ठुलो हो। तपाईँले 5 रुपियाँ कमाउनु भएको छ भने 4 रुपियाँ खर्च गर्ने 1 रुपियाँ बचाउनु त्यसको अर्थै भएन। तपाईँ 1 रुपियाँ खर्च गर्नु 4 रुपियाँ बचाउनुहोस् क्या, बल्ल त भविष्य बन्छ। अब 1 रुपियाँ तपाईँ बचाउने 4 रुपियाँ चाहिँ खर्च गरिदिनु भने भोलि बिरामी होला, आफू बिरामी नहोला अथवा आफन्त बिरामी होला, घर परिवारमा बिरामी होला। त्यो त ठुलो ठुलो आफूसँग पैसा छ ठुल्ठुलो हेर्न त सकिँदैन नि। अनि त्यो 1 रुपियाँ बचाएर त त्यो त हुँदैन नि। तर साथीहरूलाई म के भन्न चाहन्छु भने त्यो होइन, तपाईँले कमाइसकेपछि त्यो पैसा तपाईँसँग यो भिजन छैन होला, योजना छैन होला, त्यो छोडिदिनुहोस्। तर तपाईँ सँगसँगै तपाईँले उ गर्दा त्यो तपाईँको वरिपरि छिमेकीहरूले त बेचिरहनु, कोही नाङ्लामा बसेर बेचिरहनु। अहिले हामी लगन खेलमै बसेर हेऱ्यौँ भने पनि त देखिन्छ नि त, कोही नाङ्लामा दुई चारवटा चुरोट, दुई चारवटा चक्लेट होइन, तपाईँको सम्झिँदै गुड्काहरू उयोहरू राखेर बेच्या हुन्छ नि त। हो, त्यसलाई हेरेर चाहिएन, चटपटी भयो। अब अहिले तपाईँको 5000 रुपियाँ खर्च गऱ्यो भने एउटा चटपटी पसल त खुल्छ, एउटा गाडा किन्नलाई 10-11 हजार पर्छ भनेपछि 14-15 हजार भयो। 14-15 हजार रुपियाँ खर्च गऱ्यो भने त्यो मान्छेले 5 वर्ष लगनशील कर्म भएर चाहिँ म घर बनाउँछु भनेर सोच्नु पर्दैन, समयले घर बनाइदिन्छ। म पैसा ब्याङ्क ब्यालेन्स गर्छु भनेर भन्नु पर्दैन, समयले ब्याङ्कमा ब्यालेन्स गराइदिन्छ। म माथि पुग्छु भन्नु पर्दैन, समयले माथि पुर्याइदिन्छ। अब म पुग्छु भन्नु परेन, त्यो समयले पुर्याइदिन्छ। त्यो समय भनेको आफूले गरेको मेहनत, आफूले गरेको परिश्रमलाई गाइड गर्ने त छन् नि। देख्न त एक्लो देखिन्छ तर हामीलाई पनि गाइड गर्ने छन्, माथिबाट गाइड गरिरहेको हुन्छ। कर्म कस्तो गरेछ, मान्छे ईश्वर छैन भन्छन्, संसार ईश्वर नभए यो सृष्टि नै हुँदैन। अहिले हामी यसरी हिँडिरहेछौँ, हामी यो एउटा मानवीय भन्ने एउटा ईश्वरीय दर्शन नभएको भए हामी यसरी उभिन पनि सक्दैन थियौँ होला नि त। हामीलाई उहाँहरूले पठाओ केही गर भनेर, हामी त 2 दिनका पाहुना हौँ। अहिले मेरो भनेको छ, तेरो भनेको छ, अहिले मसँग घर छ, गाडी छ, जग्गा छ, गाउँमा छ, तर त्यो पनि मेरो होइन, म त त्यसको पनि कमाएर हो, मेरा सन्तति पनि त्यसका कमाएर हुन्। म त अब आज भोलि गइसकेपछि म त्यो त लिएर त जान्न नि। भने मान्छेले पैसा यो लान्न भनेर फेरि त्यो कमाउनै सक्ने होइन। मैले भनिहालेँ, 5 रुपियाँ कमाउनु भएको छ भने 1 रुपियाँ खर्च गर्ने, 4 रुपियाँ बचाउने। बरु त्यो 4 रुपियाँ पनि कुनै दिनदुखीलाई 2 रुपियाँ बरु दिन सकिन्छ भने 2 रुपियाँ दिनदुखीलाई दिने। त्यसपछि भगवान्ले आफूले गरेको कर्मलाई भगवान्ले पनि हेर्छन्, सफल पनि भइन्छ। जुन कि म आज यो स्थानमा आइपुगेको छु, हजुरहरूसँग यसरी बसेर पाउनु नै मेरो लागि एकदम ठुलो कुरा हो।
जस्तो फुटपाथबाट आएर आज सफल व्यक्ति बनिसक्नु भएको छ र आजको युवा पुस्तालाई जाँदा जाँदै छोटोमा के सन्देश दिन चाहनुहुन्छ?
हजुर, हरेस नखानु। तपाईँ फुटपाथमै हुनुहुन्छ, भारी नै बोकेर बसिरहनु भएको छ भने पनि एक दिन तपाईँले आफ्नो कर्मलाई, आफ्नो लगनशीलतालाई, मैले बचाएको पैसाले चाहिँ मैले भविष्य चाहिँ केही गर्नु छ। भोलि विवाह नगरेकोहरूले मैले विवाह गर्नुपर्छ, छोराछोरी जन्मिन्छ, श्रीमती हुन्छ, पाल्नुपर्छ भन्ने हिसाबले जान पर्यो। विवाह भइसकेकाहरूले मैले छोराछोरी पढाउनुपर्छ, मैले छोराछोरीलाई ठाउँमा पुर्याउनुपर्छ भनेर आफूले गरेको कामलाई चाहिँ एकदम इमान्दार भएर, लगनशीलता भएर, हताश नभएर, तल पनि परिला कहिलेकाहीँ, सधैँ माथि हुन्छ भन्ने हुँदैन, तल पनि परिला, तलैबाट उठ्ने हो, लडिएला लडेकै ठाउँबाट उठ्ने हो। म लडी अब म यो सक्दिनँ भनेर हात झिकेर एउटा कामबाट अर्को काममा नलाग्ने, जुन आफ्नो काम छ त्यही कामलाई निरन्तरता दिनुहोस्, अवश्य सफलतामा पुगिन्छ भन्न चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यी र यस्तै कुराकानी गर्नका लागि फेरि उपस्थित हुनेछु। नमस्कार।